पुराना तानाशाही वर्गहरूले दलित वर्गहरूलाई राम्रो कपडा लगाउन नदिने, खाना नदिने, त्यो अवस्थामा बुवाले इन्डियामा पैसा कमाएर कोट प्यान्ट लगाउँदाखेरि बीच बाटोमै खोसेर लगाउँथे। सोचेको कुरा हुँदैन पुरा, देखिन्छन् सपना सधैँ अधुरा। यस्तै हो जिन्दगीमा जति सपना देखे पनि अधुरा हुँदो रहेछन्। मनमा अनेकौँ कुराहरू खेलाएको छु, लाग्छ आज फेरि एउटा हार खाएको छु। खै के को दुश्मनी छ मेरो मन र भाग्यबीच, कसम आफ्नै जिन्दगीदेखि अगाएको छु। राज्यले अथवा समाजले गरेको अन्याय अत्याचारको कारण, त्यो कुरा नबुझेर राज्यले गरेको दबावको कारण 17,000 मरेको। आर्मीले गरेको जो ज्यादती थियो त्यो वास्तविक के थियो भने उसले अपहरण गरेर लगिसकेपछि उसलाई बलात्कार गरेर मारेको खुद त्यहाँको जनताहरूले देख्थे। बोल्न नपाउनु, भन्न नपाउनु, हरेक खालका अन्याय अत्याचारको विरुद्धमा एक मात्र जनयुद्ध सुरु भइसकेपछि नेकपा माओवादीले लिएको नारा र त्यसले प्रोत्साहन के गर्यो भने देश परिवर्तन गर्नुको लागि निस्वार्थ रूपमा मर्न र मार्न तयारी हुनुपर्छ। जता हेऱ्यो भिरै भिर थुइय मेरो जिन्दगी, कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी। वर्षौँ पाले कालो भैँसी दुध दही घिउको आशामा, वर्षौँ पाले कालो भैँसी दुध दही घिउको आशामा, लड्यो भैँसी नखाई खिर थुइय मेरो जिन्दगी।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। म छु कार्यक्रम मनको यात्रामा। कार्यक्रम मनको यात्रामा हामी नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने, नेपाली साहित्य वाचन गर्ने सँगसँगै समाजसेवाका विभिन्न पाटामा काम गरिरहेका व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आजको बसाइमा पनि म एकजना यस्ता होनाहोर व्यक्तित्व लिएर आएको छु। नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउनु भएको छ। उहाँका शब्द अत्यन्तै मिठा र चोटिला हुन्छन्। उहाँको वाचकीय शैली पनि त्यत्तिकै दिल छुनेछ। हरेक मान्छेहरूलाई आफ्ना सृजना मार्फत मन्त्रमुग्ध बनाउनुहुन्छ। सम्झौता आँसु कालीकोटमा जन्मेर पछिल्लो समय आफ्नो वासस्थान, आफ्नो स्थायी बसोबास बर्दियालाई बनाउनु भएको छ। अहिले भने काठमाडौँमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
के छ सम्झौताजी तपाईँको खबर?
ठिक छु।
कसरी दिनचर्याहरू चाहिँ अगाडि बढेको छ यहाँको?
मेरा दिनचर्याहरू जीवन सङ्घर्ष हो। बाल्यकालदेखि हरेक सङ्घर्ष गर्दै सानो उमेरदेखि, त्योभन्दा पनि नेपालमा जनयुद्ध सुरुदेखि नै मैले आफ्नो बाल्यकाललाई 14 वर्षको उमेरदेखि घर छोडेको थिएँ भने अहिलेसम्म पनि जन्मथलो छोडेर बाहिरै कर्मथलोतिर रमिरहेको छु।
अब तपाईँले सुरुमै प्रसङ्गलाई यहाँ जोडिसक्नुभयो। जनयुद्धको शुभारम्भसँगै आफ्नो उमेर 14 वर्षको हुँदाखेरि घर छोडे भन्नुभयो। यसको मतलब तपाईँ जनयुद्धमा समाहित हुनुभयो।
यस।
कसरी तपाईँलाई यसरी जनयुद्धमा लाग्नुपर्छ भन्ने प्रेरणा मिल्यो कि कसैले फोर्स गर्यो कि?
होइन, जब म त्यति बेला 52 सालतिर, त्यति बेला सानो उमेर थियो भने म 58 57 साल असार 29 गते घरबाट हिँडेँ। किन हिँडेँ भने साँच्चीकै नेपालमा भएका सामन्ती वर्गहरू अथवा हाम्रो पहाडी भेग कालीकोटतिर छुवाछुतग्रस्त ठाउँ, त्यो ठाउँमा बोल्न नपाउनु, भन्न नपाउनु, हरेक खालका अन्याय अत्याचारको विरुद्धमा एक मात्र जनयुद्ध सुरु भइसकेपछि नेकपा माओवादीले लिएको नारा र त्यसले प्रोत्साहन के गर्यो भने देश परिवर्तन गर्नुको लागि निस्वार्थ रूपमा मर्न र मार्न तयारी हुनुपर्छ र देश परिवर्तन गर्नुपर्छ, यो जिम्मेवारी युवाहरूको काँधमा छ। एक खालको प्रेरणा दियो। अनि त्यसपछि साँच्चीकै लाग्यो हामी युवा हौँ भने देश र जनताको लागि के गर्नुपर्छ भन्ने सोच लाग्यो। त्यति बेलादेखि
14 वर्षको उमेरमा तपाईँले अघि भन्नुभयो युवाको माग, हैन, युवाले समाजको परिवर्तन गर्न सक्छन्, हैन, समाज परिवर्तनका लागि युवाको खाँचो छ भनेर तपाईँको परिभाषा अनुसार, हैन, तपाईँ आफू 14 वर्षको रहँदा, हैन, तपाईँ युवा कि तपाईँ बालक?
म 14 वर्षको उमेरमा बालक भए तापनि देश परिवर्तन गर्नको लागि दिमाग युवा बनाएको थिएँ। अनि जीवनमा आइपर्ने हरेक खालका सङ्घर्षहरू पार गर्नको निम्ति मैले आफ्नो दिमागलाई पावरफुल बनाएको थिएँ, किनकि त्यो वैचारिक ज्ञान पाएको थिएँ, वैचारिक क्लासहरू पाएको थिएँ र म सानो भए पनि आफ्नो क्षमता, आफ्नो शक्तिलाई बलियो बनाएर युवा ठान्थेँ त्यो समयमा। त्यसरी मैले अगाडि बढेँ।
के कुराले मन छोयो तपाईँ त्यसरी युद्धको मोर्चामा, होइन? त्यो जनयुद्ध भनेको त प्राय मृत्यु सम्झेर त्यहाँ पुग्ने हो, होइन? आफूलाई कसरी मर्न तयार बनाउनु भयो? के कुराले चाहिँ म पनि त्यो मृत्युको लाममा आफूलाई पनि सरिक बनाउँछु भन्ने खालको भयो?
मलाई सामान्य कुरा आफ्नो देशमा सायद त्यस्ता विगत बस्तीहरू पनि धेरै छन् हाम्रो देशमा भने कालीकोट एउटा विगत बस्ती हो। त्यो ठाउँमा मात्र के थियो भने पुराना तानाशाही वर्गहरूले दलित वर्गहरूलाई राम्रो कपडा लगाउन नदिने, खाना नदिने, त्यो अवस्थामा हाम्रो बुवाले इन्डियामा पैसा कमाएर कोट प्यान्ट लगाउँदाखेरि बिच बाटोमै खोसेर लगाउँथे त्यो अवस्थामा भने डोली प्रथा हुँदाखेरि पनि, बिहे प्रथा हुँदाखेरि पनि हामी दलितहरू गएर त्यो साइडहरूको हामीले डोली बोकिदिन पर्थ्यो। त्यसको विरुद्धमा हाम्रो बुवा बोल्दाखेरि हाम्रो बुवालाई जेल हालियो। हरेक कुरा थियो। हामी पीडित मान्छे अथवा दलित भनेर हामी हेपिने मान्छेहरूको विरुद्धमा जो तिनीहरूले गरेको जुन तानाशाही थियो उनीहरूको विरुद्धमा मैले त्यो जनयुद्ध सुरु गर्ने नेकपा माओवादी पार्टीले लिएको विचार र हामीले परिवर्तन चाहेको विचार एउटै एउटै मिल्न गइसकेपछि अब हामीले यसैमा पाइला टेकेर अगाडि बढ्न पर्छ भन्दा साँच्चीकै त्यसले गर्दाखेरि अहिले परिवर्तन ल्याएको छ। परिवर्तनको निम्ति म समाजमा राजनीति मात्र होइन, सेनामा पनि गएर पनि परिवर्तन गर्नुपर्छ, लड्नुपर्छ, मर्नुपर्छ भनेर पनि म सेनामा गएको थिएँ। अफसोस जनमुक्ति सेनामा गइरहँदा पनि समाजमा एउटा के प्रभाव पर्यो भने होइन, अन्यायको विरोध गर्न त यो 14 वर्षको उमेरमा यो गएको छ है, यो त माओवादी हो, अब यसको घर परिवारलाई, यसको गाउँ छिमेकीलाई यस्तो गर्न हुँदैन भन्ने एकाध मान्छेले त्यो समाजमा त्यो प्रभाव परिसकेपछि त्यो गरेर छोडे। छोड्नको पत्र के थियो भने नेकपा माओवादी जो जनयुद्ध सुरु गरिसकेपछि परिवर्तन चाहेको थियो, त्यो परिवर्तन एक एक गरेर हामी युवाहरू त्यो बेलाको बाल्यकाल भए पनि हाम्रो क्षमता माओको एउटा विचार थियो, कमरेडहरू तपाईँहरू यो अवस्थामा जवान अवस्थामा तपाईँहरूको रगत भनेको उम्लिदो रगत हो, यो उम्लिदो रगतलाई बुढा पाखाको दिमाग जसरी कन्ट्रोल गर्नुपर्छ अनि परिवर्तन गर्न सकिन्छ भन्नुहुन्थ्यो। त्यसैले हामी बच्चा भए पनि आफ्नो दिमागलाई बलियो बनायौँ। हामी युवा हुँदाखेरि उम्लिदो रगतलाई पनि हामीले बुढा पाखाहरूको दिमाग जस्तो भएर हामीले काम गऱ्यौँ र साँच्चीकै परिवर्तन पायो मुलुकले र अहिले जे होस् खुसी लागिरहेको छ।
त्यो वात्सल्यमा, होइन, त्यो बाल्यकालमा पनि यहाँले आफूलाई युद्धको मोर्चामा होमाउनु भयो।
हजुर,
पक्कै पनि त्यो यात्रा सजिलो थिएन, किन भन्दा तत्कालीन शाही सेनाले, तत्कालीन सरकारले माओवादी भनिएकाहरूलाई खोजी खोजी छानी छानी हत्या गर्ने, अपहरण गर्ने, होइन, कतिपयलाई त महिलाहरूलाई पनि बलात्कार गर्ने जस्ता घटनाहरू, अत्यन्त दर्दनाक घटनाहरू पनि तत्कालीन समयमा भए।
थिएन। हजुर हजुर, हो।
शाही नेपाली सरकारलाई सफल बनाउनुको लागि अन्तर्राष्ट्रिय स्तरसम्मका लागि पनि सहयोग गर्यो। त्यस्तो परिस्थितिमा आफूलाई कसरी जोगाउँदै जोगाउँदै यहाँसम्म ल्याउनु भयो?
हामी सत्यको लडाइँमा थियौँ, हामी परिवर्तनको लडाइँमा थियौँ, हामी सत्यको लडाइँमा थियौँ, हामी परिवर्तनको लडाइँमा थियौँ। साँच्चीकै सत्यको विजय हुन्छ भन्ने कुराहरू हामी ढुक्क थियौँ, किनभने हामीले चाहेको माग, हामीले लड्न चाहेको कुरा, हामीले खोज्न चाहेको अधिकार वास्तविक जनताको हक हितको निम्ति थियो। त्यसैले गर्दाखेरि हामी परिवर्तनकारी र सत्यताको बाटोमा हिँड्ने भएको हुँदाखेरि हामीले परिवर्तन गर्न चाहेका थियौँ र परिवर्तन भयो पनि। तर अब सेनाको कुरा गरिरहँदा शाही सेना पनि नेपाली आमा बुवाका छोराछोरी र हामी आन्दोलनकारी सेना भए पनि नेपाली बाबुआमाका छोराछोरी। हामीले साँच्चीकै देशमा अन्याय अत्याचारको विरुद्धमा देशलाई यो राजतानाशाहीको शक्तिमा होइन, गणतन्त्रको स्वतन्त्र रूपमा गणतन्त्रको विकासको आधारमा जनतालाई जिउन सिकाउनुपर्छ भन्ने त हामीले पनि चाहना थियो, शाही सेना पक्ष पनि हामीले पनि। तर बिचमा जो एकाध तानाशाही प्रविधि र संशोधनवादीहरू थिए, उनीहरूको कारणले गर्दाखेरि नेपाली दाजुभाइहरूको बिचमा लडाइँ दिए। लडाइँ भिडाइ गरे तापनि अन्तत आएर साँच्चीकै रोइरहेको देशले लोकतान्त्रिक गणतन्त्र पायो र हामीले सोचेका सपनाहरू करिब करिब पुरा भए। अझै अधुरा छन्। हुन त हामीले जुन सपना देखेका थियौँ, समाजवाद हुँदै जनवाद हुँदै समाजवाद, समाजवाद हुँदै साम्यवाद पुग्ने लक्ष्य जुन थियो, तर हामी साम्यवादसम्म पुग्न सकेनौँ, समाजवादभित्रै अल्मलिरहेका छौँ। तर के गर्नु, सोचेको सपना हुँदैन पुरा, सोचेको कुरा हुँदैन पुरा, देखिन्छन् सपना सधैँ अधुरा। यस्तै हो जिन्दगीमा, जति सपना देखे पनि अधुरा हुँदो रहेछन्। आज ती सङ्घर्षका दिनहरू सम्झिँदाखेरि कहिलेकाहीँ मन खिन्न हुन्छ। म यसरी किन अहिले यो स्टुडियोमा आइरहँदा तपाईँको समक्ष आज आदरणीय दर्शक वृन्दहरूको सामु यो मेरो बोलेका कुराहरू यसरी पस्किरहँदा मैले विगतका ती सङ्घर्षका दिनहरूलाई ल्याएर पछिल्लो चरणमा मैले अबका दिनहरूमा आफ्नै परिवारसँग जिउने मर्ने र स्वतन्त्र रूपमा बाँच्ने एउटा परिकल्पना गरेर निक्से तापनि जीवन गुजारा गर्नुको लागि यति सङ्घर्षले नपुग्दो रहेछ। त्यो हामी त्यति बेला एउटा चाहना बोकेर लड्यौँ भिड्यौँ, तर पनि आज मजदुरका छोराछोरी काम नगरेर खान नसकिने त्यो अवस्थामा पुगेका छौँ। र त्यसैले गर्दाखेरि मेरो मनमा कहिलेकाहीँ भावनाका खोलाहरू बग्ने गर्छन्। अनि म त्यति बेला लेखेको थिएँ 61-62 सालतिर, 61 नै 60को जेठ कति कतितिर यस्तै लेखेको थिएँ। कविता लेख्थेँ अलिकता त्यति बेला, कहाँ छन् तिनी राता ताराहरू भनेर मैले कविता लेखेको थिएँ। अनि के लाग्दैछ त्यो अहिले त्यति बेलाको मेरा डायरीहरू किताबहरू माटो मुनि होलान्।
याद छ?
त्यति बेला लेखेका डायरीहरू जब सङ्कटकालको बेला बाकस भरेर माटो मुनि राखेको, अहिले गएर त्यो पत्ता लगाउन सक्दैन।
कहाँ छ भन्ने कुरो थाहा छैन।
थाहा छ तर त्यो अब पुरिसक्यो कता कता, कालीकोटमा हो पुरियो। त्यसैले मैले त्यति बेला साहित्य क्षेत्रमा धेरै काम गर्थेँ, ती लेखेँ, साँच्चीकै लाग्थ्यो त्यति बेला ऊर्जा पैदा हुन्थ्यो, कहाँ छन् तिनी राता ताराहरू। आज साँच्चीकै त्यति बेला देश रक्तमय भएको बेला ती राता ताराहरू, उदाएको ताराहरू आज अस्ताए। एकाएक नेपालमा पुरा औँसीको राज्य अन्धकार बन्यो। अन्धकार हुँदा पनि चम्किला तिनी ताराहरू कहाँ छन् त आज? खोजी गरेको थियो त्यो कविताले, तर आज मेरा ती कापीहरू किताबहरू खाल्टो मुनि गए। यस्तै छ दिनचर्याहरू, यसरी बितिरहेछ।
मैले तपाईँलाई अघि परिचय गराउँदा तपाईँको यसरी सङ्घर्षमा हैन आफ्नो जीवन समर्पण गर्नु भएको रहेछ, त्यो मैले परिचय गराइनँ। साहित्यको क्षेत्रमा कलम चलाउने, वाचन गर्ने भनेर तपाईँलाई चिनाएँ।
हजुर,
यसरी चिनाए अनुसार अब आम दर्शक श्रोतालाई लाग्यो होला एउटा सृजनकार भनेर बोलायो, तर पार्टीका कुरा गर्छ, जनयुद्धका कुरा गर्छ भनेर भन्यो होला। हुन त म एउटा जनयुद्धलाई पनि म एउटा साहित्य मैले सम्झिन्छु, साहित्यको रूपमै लिन्छु, किन भन्दा यो विशाल ज्ञान हो, विशाल ज्ञानको सागर हो।
हो
यसलाई अध्ययन गर्ने जुनसुकै व्यक्तिले ऊ परिवर्तनको बाटोमा हिँड्छ होइन, न्यायको पक्षमा, समानताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने हुन्छ जो कहिलाई पनि। यो पनि एउटा साहित्य नै हो। यो बितिसकेको विषय भएको कारणले गर्दाखेरि तपाईँको कुनै एउटा सृजनाबाट तपाईँको सृजना वाचन गर्ने कुरालाई, विषयलाई चाहिँ शुभारम्भ गरौँ,
हस् हुन्छ। म सिर्जना एउटा मुक्तकबाट मैले सुरुवात गरेँ।
सुरुवात गरौँ।
मैले खास यो विषयलाई मुक्तक सुनाउनुभन्दा पहिला साहित्य स्रष्टाहरूले संसार निगालेर लेख्नुहुन्छ, तर मैले आफ्नो जीवनको भोगाई र आफ्नो जीवनको यथार्थलाई मात्र वरिपरि रुमलेर लेख्ने गर्छु। म खासै धेरै लेख्न आउँदैन, किनभने म सुरुवाती चरणमा 61-62तिरबाट लेख्ने मान्छे हो, तर बिचमा केही मेरा बाध्यताले अफसोस टाढा भएँ। तर मैले मुक्तकलाई अहिले तपाईँहरूको सामु मुक्तकलाई वाचन गर्ने अनुमति दिनुभएको छ, यसको लागि धन्यवाद छ। मेरो मुक्तक यसरी सुरु हुन्छ। मेरा मुक्तकका शेरहरू मैले मुक्तक यसरी वाचन गर्ने अनुमति दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद। म मुक्तक वाचन गर्नेछु।
मनमा अनेकौँ कुराहरू खेलाएको छु, लाग्छ आज फेरि एउटा हार खाएको छु, खै के को दुश्मनी छ मेरो मन र भाग्यबीच। मनमा अनेकौँ कुराहरू खेलाएको छु, लाग्छ आज फेरि एउटा हार खाएको छु, खै के को दुश्मनी छ मेरो मन र भाग्यबीच, कसम आफ्नै जिन्दगीदेखि अगाएको छु।
कसम आफ्नै जिन्दगीदेखि अघाएको छु।
हजुर,
जीवनको यात्रामा आफ्नो जीवनलाई अगाडि बढाउने सिलसिलामा साँच्चीकै आफ्नो जीवनबाट अघाउनु भएको हो त?
कहिलेकाहीँ यस्तो लाग्छ, हरेक सङ्घर्ष गरियो, सङ्घर्षबाट पनि हामी सन्तुष्टि हुन सकेनौँ। जीवनयापनको लागि, घर परिवारको खुसीको लागि वैदेशिक रोजगारी जाने सिलसिलामा पनि काम गरिन्छ, त्यहाँबाट पनि सन्तुष्टि मिल्दैन, किनभने अर्काको ठाउँ नेपालमै केही गरी खाउँ भने पढ्ने उमेर, गर्ने उमेर सबै सङ्घर्षमै बित्यो, त्यति बेला पनि केही गर्न सकिएन। अब अहिले घर परिवार जिम्मेवारी बढ्यो, अब छोराछोरीलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, हरेक कुराले गर्दाखेरि अहिले आएर हिजोको अनपढको कारणले गर्दाखेरि अहिले आएर आफ्नो जीवनलाई धिक्कार्छु। त्यो समय त्यो परिवर्तन नचाहेर मैले पढेको भए आज आत्मनिर्भर हुन सक्थेँ, बच्चा बच्चीलाई छोराछोरीहरूलाई पढाउन सक्थेँ। त्यसैले कहिलेकाहीँ आफ्नो जिन्दगीदेखि आफै हारेको महसुस हुन्छ।
तर मेरो व्यक्तिगत धारणा, हुन त तपाईँले जस्तो सङ्घर्ष त्यो मैले गर्नु परेन, तर त्यति बेला सम्भवतः जनयुद्धको अन्त्यतिर कतिपय त्यस्ता कार्यक्रमहरूमा, प्रशिक्षणहरूमा म पनि सहभागी बन्थेँ कि जुन कुराले एउटा माओवादी बन्नका लागि प्रेरणा मिल्यो, सङ्घर्षमा होमिनका लागि प्रेरणा मिल्यो, हैन?
ओहो
एकजना व्यक्ति मरेर युगौँ युगले, युगौँ युगका पिँढीहरूले न्याय पाउँछन् भने किन नमर्ने?
ओहो
एकजनाको परिवार बिग्रेर हजारौँ लाखौँको परिवार बन्छ भने उनीहरूले सुखको सास फेर्न पाउँछन् भने, उनीहरूले न्यायको अनुभूति गर्न पाउँछन् भने, उनीहरूले अधिकारको अनुभूति गर्न पाउँछन् भने मेरो परिवार बिग्रियोस् केही छैन, म दुःख गर्छु, सङ्घर्ष गर्छु।
ओहो,
त्यसरी जनयुद्धमा लागेको सम्झनुहुन्न कि त्यसरी तपाईँलाई प्रशिक्षण दिइएन कि त्यो वास्तविकता होइन?
यस्तो प्रशिक्षणहरू विशेष गरी प्रशिक्षणहरू त त्यति बेला वैचारिक रूपमा प्रशिक्षणहरू, अनवरत रूपमा प्रशिक्षणहरू लियो। हामीले खुल्ला प्रशिक्षण लिन त्यो अवस्थामा नमिले पनि हामीले खेतको भित्र ट्यानल बनाएर ट्यानलको भित्र पुरै हल बनाएर हलभित्र पनि प्रशिक्षण लिने गरिन्थ्यो। त्यो बेला भने प्रशिक्षणको अभाव भएन। त्यो बेला साँच्चीकै विचार परिवर्तन, सोच परिवर्तन र देश परिवर्तनको निम्ति सुन्नुहोस् त्यो प्रशिक्षणहरू पनि लियो।
होइन, मैले भन्न खोजेको
तर अन्तिममा आएर त्यो प्रशिक्षणहरू पनि पायौँ। तर पाएर प्रशिक्षणमा कस्तो हुन्छ भने मान्छेले चाहेर मात्र केही नहुँदो रहेछ। त्यो प्रशिक्षणले त बाटो देखाएको थियो।
जस्तो एकजना मान्छे मरेर हजारौँको जीवन बन्छ भने, या त अहिले चरम उत्पीडन भोगिरहेको जुन हाम्रो पिँढी छ, यदि मैले सङ्घर्ष नगरेको भए यो उत्पीडन हामीले वर्षौँसम्म सहिरहनु पर्थ्यो, या त तपाईँहरूले सङ्घर्ष नगर्नु भएको भए, तपाईँहरूले बाल्यकालमै हतियार बोक्न तपाईँ तमतयार नबनेको भए, बाल्यकालमै मृत्युको कफन तपाईँले नबानेको भए ती आम उत्पीडित वर्ग समुदायको जुन अधिकार, समानताका कुरा ती यथावत रहन्थे र यो त्यो उत्पीडित वर्ग समुदायले हजारौँ हजार वर्षसम्म पनि त्यो भोगाई भोग्नु पर्थ्यो, सधैँ निचोरिनु पर्थ्यो, सधैँ पेलानमा पर्नु पर्थ्यो, सधैँ हेपाइमा पर्नु पर्थ्यो। तर तपाईँको योगदानको कारणले गर्दाखेरि युगौँ आउने युगले सुखको सास फेर्न पाउने भए, त्यो खालको समर्पणको भाव तपाईँको हृदयमा जाग्दैन र भन्न खोजेको।
अवश्य पनि, अवश्य पनि।
किनभने आज त्यही भावले गर्दाखेरि हामी स्वतन्त्र भएर जिएका छौँ, त्यही भावले गर्दाखेरि हामी आज बोल्न सक्ने भएका छौँ।
होइन? हो, तर पनि आफ्नो जीवनप्रति तपाईँले घरिघरि गुनासो गरेको मैले भेटेँ के, होइन? यदि म जनयुद्धमा नलागेर मैले पढेको भए, होइन, मेरो व्यक्तिगत जीवन राम्रो हुन्थ्यो भन्ने खालको कुरा तपाईँले गर्नुभयो, होइन?
ओहो
तर तपाईँको व्यक्तिगत जीवन त कति हो र? अब भनेको त 30-40 वर्ष त हो।
ओहो,
30-40 वर्ष हामी मरेर जाने हो एकचोटि, होइन? हामीले सङ्घर्ष गरे, हामीले केही भोगेर हाम्रा आउने पिँढीले सुख पाउँछन् भने त्यो सङ्घर्ष किन नगर्ने भनेर आफूलाई मोटिभेट गर्नुहुन्न?
अवश्य कहिलेकाहीँ गरिन्छ, तर सोच के हुँदो रहेछ भने जब जिन्दगीमा जिम्मेवारी थपिन्छ, राजनीतिक असफल आर्थिक कारणले, घरहरू बिचल्ली आर्थिक कारणले, हरेक कुराले आर्थिकले अल्झाएको हुन्छ। आज मैले चाहेर पनि सोच परिवर्तन गरेर पनि छोरीलाई पढाउन सक्दिनँ, किनभने आर्थिकले अल्झाएको हुन्छ। त्यसैले गर्दाखेरि साँच्चीकै त्यो विचार भित्री रूपमा त पुरा एकदमै आगो बलेर आउँछ। त्यसले त मलाई बिजाइरहन्छ, किनभने त्यो मलाई बारम्बार प्रशिक्षण दिएका कुराहरू थिए। तर घर परिवारलाई खुसी दिनको लागि, बालबच्चाको भविष्य बनाउनको लागि आर्थिक अवस्थाले अल्झाउने भएको हुनाले कहिलेकाहीँ दुःख लाग्छ।
भलै अब तपाईँसँग किन भन्दा एउटा जनयुद्धलाई तपाईँले प्रेम गरेको मान्छे र मैले पनि जनयुद्धलाई प्रेम गरेको मान्छे, आज संसार सामु मैले यहाँ प्रश्न पारेँ।
हजुर,
किन भन्दा म पनि एउटा उत्पीडनमा परेको मान्छे। हिजो जनयुद्धभन्दा सुरु हुनुभन्दा अगाडि, होइन, मैले भोगेको जीवन, म धारोमा पानी थाप्दै गर्दाखेरि त्यहाँ कोही मान्छे छन् भने ठिक छ, उनीहरूले थापेर मैले पानी थाप्नुपर्ने, मैले गाग्री भर्दै गर्दाखेरि मेरो गाग्रीको छिटा समेत उनीहरूको गाग्रीमा पर्यो भने उनीहरूको गाली ग्लोज पिटाइसम्म पनि सहनुपर्ने।
यस,
उनीहरूले धारोमा पानी थापेर राखिराखेको अवस्था छ भने त्यो भरिएर छचल्किएर बगिराखेको छ भने पनि उनीहरू नआउँदासम्म हामी त्यत्तिकै कुरेर बस्न पर्ने। धेरै बेर उनीहरू आएनन्, हामीले त्यसलाई झिक्यौँ र हाम्रो गाग्री थाप्यौँ भने हामीले कुटाइ खानुपर्ने, होइन? र म तपाईँ जस्तै बन्दुक बोकेर जनयुद्धमा नलागे पनि र मैले अनुभूति गरेको कुरा के थियो त भन्दाखेरि जनयुद्धकै कारणले गर्दाखेरि त्यस्तो अवस्था हामीले पछि भोग्नु परेन।
ओहो, परेन,
किन भन्दा हिजो मैले त्यसरी उत्पीडन भोग्दै गर्दाखेरि मैले सुनाउने ठाउँ थिएन, निकायहरू थिएन। मैले सुनाउँथेँ कसैलाई, तर उनीहरूले हाम्रो मुद्दालाई गम्भीरताका साथ लेखिदिन्थेनन्। तर आज कसैले मलाई त्यो खालको व्यवहार गर्छ भने इनकेस हिजो आज खासै घट्दैनन्, तर घटिहाल्यो भने पनि हामीले गुहार गर्ने ठाउँ छ, कानुनी उपचार खोज्ने ठाउँ छ, होइन?
ओहो, ठाउँ छ,
हिजो मेरो गाउँको जङ्गलको समूहमा हाम्रो दलित समुदायको प्रतिनिधित्व हुन्थेन, विद्यालय व्यवस्थापन समितिमा हाम्रा मान्छेहरूलाई वास्ता गरिन्थेन, ओडामा हाम्रा प्रतिनिधि हुन्थेनन्।
ओहो, हुन्थेन।
यी सबै उपलब्धि त्यो जनयुद्धकै कारणले भएको हो र तपाईँहरू मर्न तयार भएर तपाईँहरू जस्तै साथीहरू अरू मरेर रगत बगाएर यो सम्भव भयो, होइन? यसरी त्यो खालको परिवर्तन भयो। मैले अर्को फेरि यहाँलाई एउटा प्रश्न गर्न चाहेँ। तत्कालीन समयमा मैले सुन्छु अहिलेको समयमा तत्कालीन घटनालाई लिएर कतिपयले 17,000 17,000, होइन, माओवादीले ज्यादती गर्यो भन्छन्, होइन? र कतिपय माओवादी पक्षधरहरूले होइन राज्यले हामीलाई ज्यादती गरेको हो भन्ने छ। तपाईँले हेर्दाखेरि माओवादीले ज्यादती गरेको हो कि राज्यले ज्यादती गरेको हो?
अब कसैलाई लाग्न सक्छ यो हिजो माओवादी भएर लडेको त्यसैले सरकारलाई हेपेको भन्ने लाग्न सक्छ, तर वास्तविक कुरा के थियो भने नेपाली सानो मुलुकमा राज्यले अथवा समाजले गरेको अन्याय अत्याचारको कारण त्यो कुरा नबुझेर राज्यले गरेको दबावको कारण यस्तो भएको हो, 17,000 मरेको हो। माओवादीले आफ्नै साथीलाई आफैले माओवादीले मारेको होइन, राज्यले मारेको हो। राज्यबाट पनि मरे, राज्यले दबाब गर्दाखेरि प्रतिकार गर्दाखेरि मरे भने यो देश परिवर्तन गर्नको लागि यो माओवादीले मार्यो भन्ने भन्दा पनि राज्यले कुरा नबुझेर गरेको अन्याय अत्याचारको कारणले गर्दाखेरि मर्न परेको हो भन्ने लाग्छ मलाई। किनभने राज्यले बुझेन, ए बा जनयुद्ध सुरु भयो, किन भयो? जनयुद्ध सुरु गरिसकेपछि जनयुद्धमा क्रान्ति गर्ने मान्छे पाकिस्तानको त होइन, इन्डियाको त होइन।
होइन, सटिक रूपमा तपाईँले भनिदिनुहोस् न, तपाईँको आँखामा तत्कालीन समयमा राज्यले दमन बढी गर्यो कि माओवादीले बढी दमन गरे?
सुन्नुहोस् सुन्नु न, मलाई यो माओवादी हो भनेर कसैले माओवादीको सपोर्ट गर्यो भन्ने लाग्ला, तर त्यो होइन। वास्तविक यथार्थ कुरा के हो भने राज्यले दबाब गरेर नै मरेको हो कि राज्यले कुरा बुझ्ने प्रयास गरेर वार्तामा बोलाएको भए त 17,000 पनि मर्थेन नि त। उसले ज्यादती गरिसकेपछि हामीले सहन सक्ने अवस्थामा पुगेन। त्यसपछि अनि भएको प्रतिकार भयो नि त, प्रतिकार पछिको क्षति हो नि त त्यो।
प्रतिकार भयो।
राज्यले 100-200 मर्न बित्तिकै उसले कुरा बुझेर होइन, 100 नमर्दै 1000 मर्दा मर्दै 100 मर्दा मर्दै 1000 मर्दा मर्दै राज्यले तुरुन्तै वार्तामा बोलाएर त्यसको समाधान गरेको भए त हुन्थ्यो नि त। तर राज्यको ज्यादतीको कारणले गर्दाखेरि त्यो मरेको भन्ने सकाउने भन्ने लाग्यो लाग्यो।
माओवादीले नै सिद्धाउने हो, सकाउने हो, जिरो बनाउने भन्नेतर्फ राज्य लाग्यो, होइन?
हजुर हजुर
मैले सुनेअनुसार होइन, अब म आफू प्रत्यक्ष जनयुद्धमा संलग्न नभएको मान्छे होइन, तर कतिपय जनताका गीत गाउँदै हिँड्ने तत्कालीन समयका जनकलाकारहरूको औँला काटिदिने, गीत लेख्नेको, गीत गाउनेको जिब्रो काटिदिने होइन, कतिपय माओवादी भनेर हिँड्नेहरूलाई त जङ्गलमा दुवै खुट्टा काटेर दुवै हात काटेर एक्लै छोडिदिने होइन।
हजुर हजुर,
राज्य पक्षले त्यति बेला 3 दिनकी सुत्केरीदेखि लिएर 75 वर्षकी वृद्ध आमालाई समेत बलात्कार गर्यो तत्कालीन शाही सेनाले भन्ने खालका सम्म कुराहरू पनि आए नि बाहिर। यो कतिको सत्य हो?
यो सत्य हो। जब सामान्य कुरा आफ्नै उदाहरण दिने हो भने त्यो ठाउँमा पुरा गाउँमा काङ्ग्रेस थिए, हाम्रो 5 घर मात्र एमाले थियो। 5 घर एमाले, सिङ्गो गाउँ काङ्ग्रेस। वर्षौँ वर्षौँदेखि काङ्ग्रेसको प्रधान पञ्चायत भएर चलेको ठाउँ। जब जनयुद्ध सुरु भयो, आर्मी सिधै हाम्रो घर आउँथ्यो, हाम्रो घरमा आउँथ्यो, आक्रमण गर्थ्यो, पिट्थ्यो, मार्थ्यो। किनभने यिनीहरू माओवादी हुन्, कम्युनिस्ट हुन् भन्ने हुन्थ्यो। हर टाइम काङ्ग्रेससँग एक मात्र हाम्रो बुवा उम्मेदवारी हुनुहुन्थ्यो। त्यति बेलादेखि त्यस्तो गरिरहँदा पछिल्लो चरणमा जब जनयुद्धको बेलामा आर्मीले जो ज्यादती हजुरले गरेको क्वेसन, जो आर्मीले गरेको जो ज्यादती थियो, त्यो वास्तविक के थियो भने उसले अपहरण गरेर लगिसकेपछि उसलाई बलात्कार गरेर मारेको खुद त्यहाँको जनताहरूले देख्थ्यो। किनभने सबै ठाउँमा आधार इलाका थिएन। जनयुद्धको बेला पनि आधार इलाका थिएन, आधार इलाका जिल्लाहरू, लालकिल्ला जिल्लाहरू थिएन। रुकुम, रोल्पा, जाजरकोट, जुम्ला, कालीकोट यो 5वटा जिल्लालाई आधारित क्षेत्र भन्थ्यो। कसैले त्यो उदाहरण बुझ्ने हो भने कालीकोटमा जाँदा हुन्छ। जङ्गलमा घाँस खान गएको आइमाईहरूलाई जङ्गलमै बलात्कार गरेर मारेको रेकर्डहरू पनि छन्। अनि त्यो आइमाईहरूले प्रतिकार गरेर आर्मीको हतियार खोसेर आर्मीलाई मारेको साहसी आइमाईहरूको त्यो योगदानलाई अझै पनि सलाम गर्नुपर्छ। त्यो बेला त्यसरी गर्दा आइमाईहरूले हतियार खोसेर उसो पट्काएर आर्मीलाई पनि लखेटेको कुरालाई पनि हामीले त्यो इतिहासमा देख्छ। भने आर्मीले आइमाईहरूलाई एकान्तमा अथवा शङ्का उपशङ्का गरेर बलात्कार गर्ने, त्यसो बलात्कार गरिसकेपछि मार्ने, यो कुरा त इतिहासले देखाउँछ र त्यहाँको जनता साँची छ। त्यो साँचो कुरा थियो, त्यो हुन्थ्यो।
तपाईँले अब कुनै समय जनयुद्ध सुरु गर्दाखेरि होइन, तत्कालीन समयका माओवादी र अहिलेका त्यति बेलाकै माओवादी तर अहिले विभिन्न पार्टीका नाममा, कोही नेपाली कम्युनिस्ट पार्टीको नाउँमा, कोही नेकपाको नाउँमा, कोही वैज्ञानिक समाजवादीको नाउँमा, कोही नयाँ शक्ति आँखाको नाउँमा विभक्त छन्।
हो,
उनीहरूको आचरण स्वभावमा कस्तो भिन्नता पाउनुहुन्छ?
म त अचम्म लाग्छ, हिजो निस्वार्थ रूपमा मर्न र मार्न चाहने मान्छे, देश र जनताको लागि केही गरौँला भन्ने सोच भएका मान्छे, जब कहिलेकाहीँ त हामीले नेपालमा जनयुद्ध सुरु गर्दै त मार्क्सका कुरा, लेनिनका कुरा, इङ्ग्लिसका कुरा, माओ सेतुङका कुरा लिएर नेपालमा क्रान्ति गरेका मान्छे हौँ भने त्यही विचारलाई लागू गरेरै हामी निस्वार्थ रूपमा मर्न मार्न तयार भएका हौँ भने ती महान गुरुहरूको भनाइलाई हामीले अहिले आएर कस्तो याद आउँछ भने कमरेडहरू, क्रान्ति भनेको के आर्थिक क्रान्तिबाट असफल हुन्छ कि सांस्कृतिक क्रान्तिबाट असफल हुन्छ भन्थे। चिनमा एक चरणको क्रान्ति सांस्कृतिक क्रान्तिबाट असफल भएको थियो भने नेपालमा आर्थिक क्रान्तिबाट असफल भयो। जब हिजो त्यो अवस्थामा एक प्याकेट चाउचाउ एक हप्ता खाइन्थ्यो, एउटा साबुनले एक महिना कपडा धोइन्थ्यो भने जब संसदीय व्यवस्थाभित्र छिर्न बित्तिकै गुनासो होइन, यथार्थ कुरा के हो भने श्रद्धेय कमरेड प्रचण्डको छोरा सिधै 1 करोड रुपियाँ छनौट गरेर सगरमाथा आरोहण गरे। तर हामी लडे भिडेका मान्छेहरूले व्यवस्थित रूपमा घाइते साथीहरूले पनि उपचार गर्न पैसा पाएनौँ, किनभने यो क्रान्तिको असफल थियो कि यसरी किन मनमेटाप भई होइन, यसरी मनमेटाप भइसकेपछि पार्टीहरू टुटफुट भए। अब हिजो नेपाली कम्युनिस्टको इतिहासमा हेर्ने हो भने 48 सालमा कम्युनिस्टको महाधिवेशनपछि जनयुद्ध मार्फत नेपालमा परिवर्तन गर्ने यो खालको धार भयो भने अर्कोले के भन्यो भने हामी जनयुद्धमा जान्नौँ, लड्दैनौँ। नारायण काजी श्रेष्ठका पार्टी जस्ता मान्छेहरूले त्यस्तो भनिरहँदा जनयुद्ध को 10 वर्ष जनयुद्ध पछिको शान्ति सम्झौता पछिको पार्टी सरकारमा जाने कुराले पार्टीको माहौल, जनताको परिवर्तन, देश परिवर्तन गरिसकेपछि यसै पार्टी ठुलो थियो, नारायण काजीको पार्टी समावेशन भयो। त्यो भइसकेपछि हिजो लड्ने सहायक भए नारायण काजी वरिष्ठ उपाध्यक्ष भए। जो लड्दै नलडेको मान्छेले वरिष्ठ उपाध्यक्ष र पार्टी अनि नेकपा माओवादी भनेर लडिसकेपछि एकीकृत थपियो त्यहाँ। विचारगत हिसाबले एकीकृतको अर्थ विचार, हिजो त हामी त नेकपा माओवादी भनेर मर्न र मार्न भए तयार भए मान्छे एकीकृतले हरायो। त्यसपछि बिस्तारै आएर प्रचण्ड पद हरायो। त्यसपछि बिस्तारै आएर यो के भयो भने एक अर्काको विरुद्धमा, म हजुरको विरुद्धमा, हजुर मेरो विरुद्धमा, उसले उसको खुट्टा तान्ने, उसको उसको खुट्टा तान्ने र पैसा पैसा पैसा, आर्थिक आर्थिकले गर्दाखेरि म संसदीय व्यवस्थामा गएर संसद भयो भनेपछि, मन्त्री भयो भनेपछि भन्ने सोचै सोचले गर्दाखेरि टुटफुटको कामहरूले पार्टीभित्र ल्याइसकेपछि अलिकता परिवर्तन चाहेन।
अब यो टुटफुट फुटको काम होइन, अब सबैले चाहिँ बुझिराखेको विषय छ होइन।
ओहो हजुर,
जस्तो मैले सोध्न खोजेको, तपाईँ एउटा पूर्व जनमुक्ति सेनाको आँखामा उनीहरूको जीवनशैलीको मात्रै कुरा गरेको हो के?
ए हजुर,
उनीहरूको जीवनशैलीमा त्यति बेलाको जीवनशैली र अहिलेको जीवनशैलीमा चाहिँ के फरक पाउनुहुन्छ?
धेरै कुरा फरक छ, सायद बयान गरेर साध्य नहोला। हिजो यिनीहरू हिजो बोलिने शब्दहरू, हिजो बोलिने भाषाहरू र परिवर्तन चाहने अनुहारहरू अहिले फरक देख्छु, बाटाहरू फरक देख्छु, कहिलेकाहीँ सिद्धान्तहरू फरक देख्छु।
सर्टकटमा सटिक रूपमा भनिदिनुहोस्।
त्यसैले मेरा गुरुका बारे टक्कर भने जस्तै गर्छन् भने यिनीहरूका हरेक कुराले गर्दाखेरि स्वभाव परिवर्तन भएका देख्छु। त्यति चित्त बुझ्दैन, कहिलेकाहीँ दुःख लागेर आउँछ। हिजो एक खालको एकताको रूपमा मर्न मार्ने तयारी मान्छे अलिकता गाह्रो भयो, त्यसैले अलिकता बुझ्न गाह्रो छ, अनुहार निराश छ।
ठिक छ। अब मैले एउटा गीत सुनेको थिएँ, प्रकाश सपुतले बजारमा ल्याउनु भयो।
हजुर,
त्यो दृश्यमा चाहिँ कस्तो थियो त भन्दाखेरि हिजो जनयुद्ध लडेकी जनमुक्ति सेना आफ्नो पेट पाल्नकै लागि उनले आफ्नो देहलाई व्यापार गर्दै थिइन् होइन, यौन व्यवसायमा आफूलाई संलग्न गराउँदै थिइन्। यस्तो पनि भएको छ जस्तो लाग्छ नेपालमा?
यस्तो छ, कसैले मलाई विदेशको एउटा नाली साफ गरिरहेको भिडियो बनाएर हाल्देला अथवा त्यो सुटिङ गर्नु र त्यो यथार्थ कुराभित्र जानु फरक हुन्छ। आज
त्यस्तो चाहिँ पूर्व जनमुक्ति सेनाले भोग्नु परेको छैन।
यस्तो छ, त्यही त म भन्दैछु, म पूर्व जनमुक्ति सेना हो, म साउदी गएँ, त्यो साउदी गएर मैले एउटा फोहोर नालीमा काम गरिरहेको थिएँ 2 वर्ष। तर त्यो समयमा कसैले भिडियो हालेर गर्थ्यो भनेपछि त्यो एउटा नाटक जस्तो अथवा त्यस्तो बनाइदिन्थ्यो भने के यस्तो पनि जनमुक्ति सेनाले गर्थे होला र भन्ने होइन, यथार्थ थियो। म हिजो जनमुक्ति सेना हो, तर आज पेट पाल्नको लागि त्यो गरेँ।
हो, ठिक छ।
तर सुन्नुहोस्, त्यो सुन्नुहोस्, मैले भने
मैले भन्न खोजेको यो कुरा चाहिँ साँच्चीकै यथार्थ हो, कहीँ कहीँ घटेका छन् कि छैनन् मात्रै भन्न खोजेको।
मेरो नजरमा हुनसक्छ भन्ने हो। किनभने म हिजो हुँ, आज त्यो अवस्थामा छु भने त्यस्तै पेट पाल्नको लागि कसैले त्यस्तो गर्न सक्छन् भन्ने हुन सक्छन् भन्ने हो।
हिजो गरेको हुन सक्छन्, तर 100% तपाईँमा त्यो विश्वास चाहिँ छैन, हुन सक्छ होइन।
विश्वास छैन, छैन, हुन सक्छ,
हिजो जनयुद्ध लड्दै गर्दाखेरि होइन, तत्कालीन समयका माओवादीहरू फलामे अनुशासनमा छन् भन्ने गरिन्थ्यो। हरेक दृष्टिकोणले एउटा प्रेम, कसैलाई त्यहाँ प्रेम गर्नका लागि पनि पार्टीको निर्देशन चाहिने होइन, त्यहाँ जाँड रक्सीदेखि लिएर हरेक कुराको चाहिँ प्रतिबन्ध, गाउँमा तास खेल्ने लाई चाहिँ तास चेतेर त्यही खुवाइदिने, अन्य अन्य गल्ती गर्नेहरूलाई ढुङ्गा बोकाउने होइन सम्मका थिए।
चाहिने बन्देज हरेक कुरा।
तर अहिलेका माओवादी पार्टीमा लागेका साथीहरू, तिनै साथीहरू अहिले आएर सांस्कृतिक विचलन भयो होइन, अनि कतिपय त महिलाहरूको पछि लगाउने लाग्ने होइन, काठमाडौँ नै आएका चाहिँ साथीहरू पनि, काठमाडौँ भएका साथीहरू पनि कहाँ राम्रा राम्रा केटीहरू भेटिन्छ त्यतै त्यतै जाने होइन, आफ्नो पैसा पनि त्यहीँ खर्च गर्ने, खोलो बगाउने जस्ता कुराहरू पनि अलिकति सांस्कृतिक विचलनहरू आए, जाँड रक्सीमा चाहिँ झुम्मिने, यस आरामको जिन्दगी जिउने त्यस्तो भा छन् भन्ने खालको कुराहरू पनि आइरहन्छ नि। के हो यो?
यो समयको माग पनि हुनसक्छ होइन।
किन यसरी चाहिँ विचलित भए? यो सत्य हो कि होइन?
समय त्यही त मैले भने, क्रान्ति भनेको आर्थिक क्रान्तिबाट असफल हुने हो। त्यो वास्तविक कुरा के थियो भने अहिले जब हामी अलिकता सरकारमा छौँ, पैसा छ, आय स्रोत छ, अब साथीको माहौल, देशको माहौल, हरेक कुराले गर्दाखेरि त्यसरी कसैले गर्न सक्छ। तर इमान्दारी र निष्ठावान व्यक्तिले त्यो कहिले गर्दैन।
त्यो गर्दैन।
किन सुन्नुहोस्, गर्दैन।
ठिक छ, हामी
किनभने आज यही माहौललाई देखेर म त्यसैले हजुरले अघि भन्नुभयो किन जीवनलाई धिक्कार्नुहुन्छ भनिरहँदा त्यो माहौललाई देखेर म आफूलाई धिक्कार्दछु कि, किनभने हिजो त्यही परिवर्तन र त्यही माहौलबाट हुर्केको मान्छे हुँ। आज म एक्लै चाहेर नहुँदो रहेछ। आज म जस्तै हजारौँ मान्छे सायद यसरी जीवनलाई धिक्कारिरह होलान् जस्तो लाग्छ, जो सक्षम र निष्ठावान व्यक्तिले मात्रै। तर
ठिक छ, हामी अलि बढी यो जनयुद्धकै विषयवस्तुमा कुराकानी गऱ्यौँ। तपाईँले आफूलाई सुरुमा परिचित गराउँदा नि त्यसरी नै गर्नु र मलाई पनि यो चाखलाग्दो विषय भयो होइन, किन भन्दा म पनि एउटा उत्पीडन विरुद्ध माओवादी आन्दोलनलाई सघाएको। त्यति बेला तपाईँ 14 वर्ष हुनुहुन्थ्यो भने म अझ सानो थिएँ। जनयुद्ध सुरु हुँदै गर्दाखेरि त अब 2052 सालमा जनयुद्ध सुरु हुँदै गर्दा त म जम्मा 2 वर्षको मात्रै थिएँ होइन। त्यति बेला 5-7 वर्षको उमेरमा पनि मलाई एउटा सामाजिक चेत के, किन भन्दा त्यति बेला सानै उमेर भए पनि हामी उत्पीडनमा थियौँ नि त। यो उत्पीडनबाट मुक्ति भनेको माओवादीले नै गर्छ भन्ने खालका सन्देशहरू हामीले सुन्न पायौँ र 8-9 वर्षकै उमेरमा पनि माओवादी पार्टीलाई त्यसरी सघाइयो।
हो
त्यसैले पनि यो विषय तपाईँसँग चाहिँ आए होइन। हामी बढी साहित्यमा केन्द्रित गरौँ।
हजुर,
साहित्यका विधामध्ये कुन विधामा यहाँले कलम चलाउनुहुन्छ बढी?
यस्तो मेरो जीवनको सुरुवात त कविता थियो। जब 60-61मा त्यति बेला सङ्घर्षले सिकाएको पाठ भनेको कविता थियो। पछिल्लो चरणमा आइसकेपछि जीवनको मोडमा परिवारको खुसीको निम्ति गरिने सङ्घर्षभित्र मेरा भावनाका श्रृङ्खलाहरू मुक्तक र गजलभित्र रहराए। त्यसैले पीडा अनि आफ्ना पीडाहरूलाई भावना मुक्तक र गजलभित्र मैले समावेश गर्ने प्रयास गरेँ र मैले अहिले गजल र मुक्तकभित्रै विशेष गरी उ गर्छु, लेख्छु।
कसरी कहिलेबाट यसरी लेख्न सुरुवात गर्नुभयो तपाईँले?
मैले यो धेरै लामो समय भएको छैन गजल लेख्न लागेको। पहिला त मेरो कवितै हुन्, त्यसपछि मुक्तक लेखेँ। अहिले मलाई धन्नै 5-6 वर्ष जति हुन लाग्यो।
कसैबाट प्रेरणा पाउनुभयो कि?
सहयोद्धा साथीहरूको सहयोग समर्थन र उत्साह, प्रेरणा, हौसला, प्रोत्साहन सबै कुराले मलाई उत्साहित बनाएको कुरा।
अहिले तपाईँको सबै जीवन, पुरै जीवन साहित्यमै केन्द्रित छ कि?
हजुर, साहित्य साहित्यिक प्रमुख अहिले घर परिवार र छोराछोरीको बिचमा छु।
होइन, त्यो त हुने नै भयो होइन। आफ्नो कर्म त मान्छेले गर्नु पर्यो होइन, परिवार चल्ने कर्म त गर्नु पर्यो। त्यो सँगसँगै तपाईँले छुटाउँदै नछुटाउने विधा भन्न खोजेको साहित्य नै हो।
साहित्य नै हो, किनभने हरेक समय हिँड्दा पनि याद आउने शब्द पनि टिप्पण गर्नुपर्छ, बस्दा पनि खाँदा पनि हरेक कुरा साहित्यभित्र केन्द्रित रहन्छु।
ल एउटा सिर्जना सुनौ।
हुन्छ, मैले यो समयमा एउटा गजल सुनाउँछु, फेरि लाग्न सक्छ यो पनि किन धिक्कारे होला जस्तो लाग्छ। म माहौल र आफ्नो जिन्दगीलाई देखेर फेरि पनि
हवस्।
हुन्छ। मेरो गजल, जता हेऱ्यो भिरै भिर थुइय मेरो जिन्दगी, कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी। जता हेऱ्यो भिरै भिर थुइय मेरो जिन्दगी, कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी। वर्षौँ पाले कालो भैँसी दुध दही घिउको आशामा, वर्षौँ पाले कालो भैँसी दुध दही घिउको आशामा, लड्यो भैँसी नखाई खिर थुइय मेरो जिन्दगी। यो कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी। प्रेमको चिनो सधैँ अमर हुन्छ भन्थ्यौ तिमी, प्रेमको चिनो सधैँ अमर हुन्छ भन्थ्यौ तिमी, जलायो रे मेरो तस्बिर थुइय मेरो जिन्दगी। यो कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी। हावाको तौल हुँदैन भन्छन् भारी लाग्छ एकमुठी सास। सर, हावाको तौल हुँदैन भन्छन् भारी लाग्छ एकमुठी सास, हावाको तौल हुँदैन भन्छन् भारी लाग्छ एकमुठी सास, मनमा भएर धेरै पिर थुइय मेरो जिन्दगी। यो कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी, जता हेऱ्यो भिरै भिर थुइय मेरो जिन्दगी। अन्तिम मक्तामा छु, झरी पर्दा ओत लाग्ने छाता थियो मसँग, झरी पर्दा ओत लाग्ने छाता थियो मसँग, बाछिटाले भिज्यो शरीर थुइय मेरो जिन्दगी। यो कस्तो होला साला तकदिर थुइय मेरो जिन्दगी, जता हेऱ्यो भिरै भिर थुइय मेरो जिन्दगी।
जता हेऱ्यो भिरै भिर थुइया मेरो जिन्दगी। आफ्नो जीवनप्रति यहाँले निस्सारता व्यक्त गर्दै यहाँले सिर्जना गर्नुभयो।
हजुर,
समग्र साहित्यलाई कसरी हेर्नुहुन्छ यहाँले?
साँच्चीकै साहित्य भनेको एउटा थोरै शब्दले संसारलाई देखाएको हुन्छ र छिट्टो समयमा बुझ्न सकिने र हरेकको मन मस्तिष्कभित्र रहन सक्ने विधा पनि हो। साहित्य भनेपछि आज संसारले मजाले बुझ्दछ र छिट्टो बुझ्छ र मन पराउँछ। र साहित्यमा के हुन्छ भने दुःख, पीडा, रोदन, आँसु हरेक कुराको समावेश भएको विधा हो।
साहित्यका चाहिँ विशेष गरेर कुन धारालाई यहाँले चाहिँ अवलम्बन गर्नुहुन्छ?
साहित्य रुचि सबै राख्छु, तर विशेष गरी मुक्तक गजललाई विशेष गरी अलि ध्यान केन्द्रितमा राखेको छु।
अबको तपाईँको भावी योजना चाहिँ के छ?
भावी योजना भनेको साहित्य क्षेत्रमा निरन्तर कलम चलाउनेछु र आफ्नो परिवारको खुसीको निम्ति म जीवन सङ्घर्ष गर्न कदापि पछि हट्ने छैन।
हुन्छ, तपाईँको फेरि एउटा मुक्तक नै सुनौ।
मेरो जिन्दगीमा खै कसको सरप लागेको छ, मेरो जिन्दगीमा खै कसको सरप लागेको छ, थाहा छैन कि त दिलमा कसैको छाप लागेको छ। हिजो केही जानी केही नजानी गल्ती भयो होला, मेरो जिन्दगीमा खै कसको सराप लागेको छ, थाहा छैन कि त दिलमा कसैको छाप लागेको छ। हिजो केही जानी केही नजानी गल्ती भयो होला, आफ्नै जिन्दगी आफैलाई पश्चाताप लागेको छ।
मिठो, आफ्नो जिन्दगी आफैलाई पश्चाताप लागेको छ। यहाँले अघि नै केही विषयवस्तु पनि उठान गर्नुभएको छ।
त्यसै आधार यस।
सम्भवतः त्यसैलाई आधार बनाएर त्यसैकै सेरोफेरोमा यो मुक्तक लेख्नुभयो।
हजुर,
कति जति सिर्जना गर्नुभएको छ अहिलेसम्म?
धन्नै अब मुक्तक गजलहरू सबै मिलाएर अब 100-150 जति होला।
प्रकाशन भएको छ कुनै?
छैन,
प्रकाशन भएको छैन। कसरी सङ्ग्रहित गर्नुभएको छ यो मुक्तकहरूलाई, सिर्जनालाई?
अब लेखेर राख्ने मात्रै सीमित छ। अब त्यसलाई अब लेखेरै अहिले राख्यौँ, पछि समय अनुकूल मिलेछ र साथ सपोर्ट कतैबाट भएछ र केही जीवनमा केही गरौँ भन्ने अब त्यो अलिकता घर परिवारबाट पनि सहज वातावरण बन्यो भने त्यति बेला अब बुकहरू गर्नु पर्ला, नत्र भने अहिले त अब
विशेष गरेर आफूले सिर्जना गरेका सिर्जनाहरू कस्तो ठाउँमा सुनाउनुहुन्छ, कहाँ सुनाउनुहुन्छ?
माहौल संवेदनशील, माहौल पीडादायी, माहौल दुःख, त्यस्तो माहौलमा विशेष गरी मेरा सिर्जनाहरू सुनाउने गर्दछु। किनभने आफू त्यो सङ्घर्षबाटै हुर्किएको भएको धारी भावनात्मक रूपमा त्यो एकदम सिरियस ठाउँमा सुनाउने गर्दछु। रमाइलो ठाउँमा पनि अब रमाइला गजलहरू, मुक्तकहरू त छन्, तर विशेष गरी आफू त्यतैतिर ढल्किन्छु, अलि सिरियसतिरै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बुवा बितिसक्नुभयो, मम्मी हुनुहुन्छ, मम्मी दाईसँग हुनुहुन्छ, एकजना दाई मात्रै हुनुहुन्छ, दाई कालीकोट बस्नुहुन्छ। मेरो 7वटा दिदी जन्मिनुभयो, तर 7वटा दिदी बित्नुभयो, दिदी हुनुहुन्न। अनि म कान्छो छोरा। अनि मेरो परिवार अहिले बर्दिया बस्छौँ हामी। मेरो अब बुढी भए अनि दुईवटा छोरी, म 4जना हामी बर्दिया बस्छौँ। अनि छोरी अहिले एउटा छोरी 16 वर्षको भयो, अहिले 11मा पढ्छन् भने कान्छो छोरी 2 वर्षको भयो।
तपाईँले यसरी सिर्जना गर्नुहुन्छ, रचना गर्नुहुन्छ होइन, कतैबाट कुनै उपाधि पुरस्कारहरू पाउनु भएको छ कि?
हजुर। त्यस्तो प्रतिस्पर्धा, त्यस्तो प्रतियोगी म बनेको छैन, किनभने म त्यहाँसम्मको अवस्थामा पुग्ने हैसियतमा छैन र पुगेको पनि छैन। र म खासै प्रतियोगितामा भाग लिन पनि चाहदिनँ। इमान्दारी, निष्ठावान, सत्य र पवित्रता अनि शुद्धतालाई प्रायःजसो मान्छेहरूले मान्दैन, किनभने जीवनका कित्ता काट गर्ने नापी भएपछि दुःख मात्र दिन्छ नापी सराफी भएपछि, टोल टोलमा मन्दिर मात्र भएर के गर्नु सर, पाइले पाइलेमा मान्छे पापी भएपछि। त्यसैले यो कस्तो हुन्छ भने म अहिले भाग लिएको पनि छैन, लिनेवालो पनि छैन, अनि भाग नलिएसम्म त उपाधि पाउने कुरा पनि भएन। त्यो उपाधि मेरो लागि सदा सर्वदा म भित्रै छ। त्यसैले त्यो उपाधि जो लेख्छु त्यो आफैभित्र राख्छु, त्यसैले उपाधि पाएको छैन। उपाधि जो पाएँ अन्तर हृदयले पाएको उपाधि म भित्रै छ, तर बाहिर देखावटी रूपमा उपाधि पाएको छैन।
पुस्तकहरू कतिको पढ्नुहुन्छ?
पुस्तकहरू त लगभग मेरो एकदमै चासोको विषय हो।
कुनै साहित्यकारहरूको नाम लिनु पर्दाखेरि तपाईँलाई मन परेका लेखकहरूको नाम?
मलाई एकदमै कविता लेख्न प्रोत्साहन भूपी शेरचन नै हुन्। पछिल्लो चरणमा आएर अब गजलतिर अलिकति ध्यान जाँदाखेरि म पुराना स्रष्टाहरूलाई त सम्मानै गर्छु, तर पछिल्लो पिँढीमा उदाएका प्रदीप रोजन दाईको मात्रै सुन्न मन लाग्छ।
मैले तपाईँलाई तीनजना पात्रको मैले नाम लिन्छु, यीमध्ये एकजना रोज्नुहोस्।
हजुर।
पछिल्लो समय चर्चामा आएका खगेन्द्र सुनार, त्यस्तै गरी विश्वभक्त दुलाल आहुति, खड्क बहादुर विश्वकर्मा, यी तीनजना मध्ये रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
खगेन्द्रलाई हो चुन्न पर्ने, तर सबैले नेपाली राजनीतिभित्र स्वार्थपूर्ण राजनीति गर्छन्, त्यहाँनिर दुःख लाग्छ। आखिर खगेन्द्रले पछिल्लो चरणमा म किनभने जातीय विभेदको कारण अहिलेसम्म खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई पनि त्यही दलित जनसमुदायले बनाइदिएको नेता हो। उहाँले अहिलेसम्म दलितको कुनै मुद्दा मामलामा अब पुग्नु भएको महसुस भएन, किनभने जब रुकुममा घटेको घटनालाई हामीले अलिकता अप्ठ्यारो महसुस गऱ्यौँ, त्यो कुराको विषयमा अलि आह्वान उहाँ बोल्नुभयो होला, सामाजिक सञ्जालमा निरन्तरता भएन, त्यसको न्याय पाउन सकिएन।
पुग्नु भएको छैन।
अनि अब खगेन्द्रको कुरालाई पनि अलि दलितको मात्र मुद्दालाई लिएर अगाडि बढ्दाखेरि पनि ठिकै लागेको थियो, तर
पछि के भयो?
पछिल्लो चरणमा पार्टी दर्ता गर्नु नै स्वार्थ थियो। यसले गर्दाखेरि कताजी मन दुख्छ, तर पछिल्लो पिँढीलाई त खगेन्द्रै ठिक।
ठिकै छ। त्यसो भए विप्लव, प्रचण्ड, बाबुराम यी तीनमध्ये
विप्लव।
विप्लव। अन्तिममा तपाईँलाई केही भन्न मन छ कि?
अन्तिममा यो कार्यक्रम हेर्नुहुने सुन्नुहुने आदरणीय दर्शकवृन्दहरूप्रति फेरि पनि शिर झुकाएर नमन भन्न चाहन्छु। मैले विगतदेखि अहिलेसम्मका जीवन सङ्घर्षका दिनचर्याहरू मैले सामान्य रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। लाग्छ मान्छेले बोल्ने अभिव्यक्ति र गर्ने कार्यशैलीका केही अभाव त्रुटि रहन सक्छन्, यसमा क्षमा माग्दछु। र मेरा लेख्ने रचनाहरू सुनिसकेपछि प्रतिक्रिया र तपाईँहरूको माया प्रेरणा हौसला र तपाईँको प्रशंसा सदा सर्वदा म प्रति र मेरो माया ममता तपाईँहरूप्रति सदा सर्वदा रहिरहनेछ भन्न चाहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु नारायण सरलाई, आज यो स्थानमा ल्याइदिनु भयो र केही पनि मेरो अन्तर्हृदयमा गुम्सिएर बसेका भावनाका ती श्रृङ्खलाहरूलाई यो अवस्थासम्म सुनाउने अवसर दिनुभयो, यसको लागि हृदयदेखि नमन भन्न चाहन्छु।
हुन्छ सम्झौताजी, तपाईँले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। तपाईँको व्यक्तिगत जीवन, तपाईँको साहित्यिक यात्रा अझ सफल समृद्ध बनोस्, म यही शुभकामना शुभेच्छा प्रकट गर्दै
हजुर,
तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो सम्झौता आँसु। कालीकोटको माटोले जन्माएको तर पछिल्लो क्रममा बर्दियालाई आफ्नो स्थायी बसोबास बनाउनु भएको, अहिले भने विभिन्न सिलसिलामा काठमाडौँमा हुनुहुन्छ। उहाँको सिर्जना हामी सुन्यौँ। उहाँ एउटा पूर्व जनमुक्ति सेना, उहाँको जीवन जनमुक्ति सेना रहँदाखेरिका विषयवस्तुलाई पनि केही कोट्याउने प्रयास गऱ्यौँ, किन भन्दा त्यो उहाँको जीवनको महत्त्वपूर्ण क्षण हो, महत्त्वपूर्ण समय हो। किन भन्दा त्यति बेला उहाँले मृत्युलाई पनि जितेर आउनुभएको छ। यो विषयमा हामी कुरा गरेनौँ भने फेरि उहाँप्रति अन्याय हुन्छ भनेर पनि हामी यो विषयलाई चाहिँ उठान गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रमलाई चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यो भन्दै आजको कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार।